मैले आफ्नो जीवनमा एउटा कुरा धेरै नजिकबाट देखेको छु। मेरो सबैभन्दा राम्रो साथी, जो राम्रो मान्छे बन्ने प्रयासमा आफैलाई बिस्तारै हराउँदै थियो। उसले सबैलाई दिन्थ्यो, सबैलाई माफ गर्थ्यो, आफ्नो शान्ति त्यस्ता मान्छेहरूका लागि त्याग्थ्यो जसले पछि उसको नामसम्म सम्झेनन्। 3 वर्षपछि जब म उसलाई फेरि भेटेँ, ऊ टुटेको थिएन, ऊ बदलिएको थियो। अत्यन्त बलियो, स्पष्ट र भित्रबाट कठोर। उसले मलाई एउटा कुरा भन्यो जुन म आजसम्म बिर्सन सकेको छैन। उसले भन्यो, दुनियाँ बदलिएन, म बदलिएँ। मैले आफूलाई टुट्न दिन छाडेँ। यो वाक्य मेरो मनमा गडेर बस्यो, किनकि भित्रैबाट मलाई महसुस भयो, यो कथा केवल उसको थिएन, यो मेरो पनि थियो र सायद तिम्रो पनि हो। किनभने अहिले तिम्रो जीवनमा दुईवटा रूप छन्। पहिलो रूप जो हरेक कुरा बुझाउँछ, माफी माग्छ, सहन्छ र आशा गर्छ कि एक दिन मान्छेहरू बदलिनेछन्।
कृतघ्न मानिसहरूमा आफ्नो मन र समय खर्च नगर। रुखो बन्नुको पहिलो कदम यो बुझ्नु हो, तिम्रो सबैभन्दा ठुलो कमजोरी तिम्रो मन होइन, तिमीले त्यो मन कसलाई दिँदै आएका थियौ भन्ने हो। तिमीले आफ्नो ऊर्जा ती मानिसहरूमा खर्च गर्यौ जसले तिम्रो उज्यालोको फाइदा उठाए, तर बदलामा एउटा सानो चमक पनि फर्काएनन्। तिमीले बारम्बार मद्दत गर्यौ, माफ गर्यौ, बुझाउने प्रयास गर्यौ, यो आशामा कि एक दिन उनीहरूले तिम्रो मूल्य बुझ्नेछन्। तर त्यो दिन सधैँ आउँदैन, किनकि शक्ति सम्बन्धी मनोविज्ञान भन्छ, जुन कुरा सजिलै पाइन्छ त्यसको मूल्य कम गरिन्छ। जब तिमी धेरै छिटो धेरै धेरै दिन्छौ, मानिसहरूले सोच्न थाल्छन् कि तिमी यो सब केवल स्वीकृति पाउनका लागि गरिरहेका छौ। अनि जब कसैले तिमीलाई आवश्यक ठान्छ, उसले तिमीमाथि नियन्त्रण पाउँछ। यही कमजोरी हो, हारमा होइन, भावनात्मक निर्भरतामा। म्याकियावेलीले भनेका थिए, मानिसहरूले आफूले माया गर्ने व्यक्तिलाई चोट पुर्याउन सजिलै सक्छन्, तर जसलाई डराउँछन् उसलाई होइन। कृतघ्न मानिसहरूले तिम्रो राम्रोपनको फाइदा यसैले उठाउँछन् किनकि उनीहरूलाई तिमीलाई गुमाउने डर हुँदैन। सत्य के हो भने मानिसहरूले दयालुपनभन्दा पीडा बढी सम्झन्छन्। मानिसहरूले स्पष्टीकरणभन्दा परिणामलाई गम्भीरतापूर्वक लिन्छन्। जति पटक तिमीले अपमान सह्यौ, त्यति पटक तिमीले उनीहरूलाई सिकायौ कि तिमी सजिलै प्रयोग गर्न मिल्ने मान्छे हौ। रुखोपनको अर्थ क्रूरता होइन, यसको अर्थ सुधार हो। यसको अर्थ हानिकारक मानिसहरूलाई पहुँच दिन बन्द गर्नु। याद राख, आफ्नो वफादारी केवल त्यसैलाई देऊ जसले निरन्तर सम्मान देखाउँछ। बाँकी सबैलाई तिम्रो अनुपस्थितिको मूल्य महसुस हुन देऊ। डिट्याचमेन्ट तिम्रो ढाल हो, उदासीनता तिम्रो शक्ति हो। कमेन्टमा लेख, मेरो दयाको पनि सीमा छ।
नम्बर 2, पीडालाई शक्तिमा बदल। पीडा सबैभन्दा साँचो शिक्षक हो। उसले झुट बोल्दैन, उसले तिम्रो अहङ्कारलाई सान्त्वना दिँदैन, उसले तिम्रा बहानाहरूको वास्ता गर्दैन। पीडाले तिमीलाई भित्रसम्म खोलिदिन्छ र कमजोर भागहरू जलाइदिन्छ, जबसम्म केवल असली तिमी बाँकी रहँदैनौ। टुटेका र बलिया मानिसहरू बीचको फरक पीडाको मात्रामा हुँदैन। फरक यसमा हुन्छ, उनीहरूले त्यो पीडासँग के गरे। कमजोर मानिसहरू पीडामा डुब्छन्, बलिया मानिसहरूले पीडालाई ऊर्जा बनाउँछन्। जब उनीहरूलाई धोका मिल्छ, असफलता मिल्छ वा मन टुट्छ, उनीहरू किन म भन्दैनन्, उनीहरू सोध्छन्, यसले मलाई के सिकायो? म्याकियावेलीले भनेका थिए, कुनै राम्रो सङ्कटलाई व्यर्थ जान नदेऊ। पीडा सजाय होइन, पीडा सूचना हो। हरेक धोकाले सिकाउँछ तिमीले कसलाई चाँडै विश्वास गर्यौ। हरेक अस्वीकृतिले देखाउँछ तिमीले आफ्नो मूल्य कहाँ राखेका थियौ। हरेक क्षतिले सम्झाउँछ केही पनि स्थायी हुँदैन। जब तिमी पीडालाई यसरी हेर्न थाल्छौ, पीडा घाउ होइन, हतियार बन्छ। पीडाबाट भाग्न छाड, त्यससँग बस, त्यसलाई महसुस गर। किनकि एकपटक तिमी आफ्नै पीडाबाट बाँच्न सिक्यौ भने कसैले पनि तिमीलाई डरद्वारा नियन्त्रण गर्न सक्दैन। कमेन्टमा लेख, मेरो पीडा मेरो शक्ति हो।
नम्बर 3, बुझिनुपर्ने आवश्यकता हटाऊ। सबैबाट बुझिन चाहने भोकले धेरै बलिया मानिसहरूलाई कमजोर बनाउँछ। तिमी बारम्बार आफूलाई बुझाउँछौ यो आशामा कि मानिसहरूले तिम्रो नियत र सत्य बुझ्नेछन्।
तर कठोर सत्य के हो भने धेरै मानिसहरू तिमीलाई बुझ्न चाहँदैनन्। उनीहरू केवल तिमीलाई वर्गीकृत गर्न चाहन्छन्। उनीहरू तिम्रा शब्दहरू सुन्दैनन्, उनीहरू कमजोरी खोज्छन्। जति तिमी धेरै बुझाउँछौ, त्यति धेरै जानकारी तिमी अरूलाई दिन्छौ, अनि त्यही जानकारी तिम्रो विरुद्ध प्रयोग हुन सक्छ। म्याकियावेलीले भनेका थिए, शक्तिले आफूलाई प्रमाणित गरिरहनु पर्दैन, शक्ति केवल हुन्छ। सबैभन्दा प्रभावशाली मानिसहरू ती हुन् जसले आफ्नो हरेक भावना सबैलाई देखाउँदैनन्। चुप्पी कमजोरी होइन, यो नियन्त्रण गरिएको शक्ति हो। अरूलाई गलत बुझ्न देऊ, उनीहरूलाई अनुमान गर्न देऊ। जस क्षण तिमीले सबैलाई आफूलाई प्रमाणित गर्न छाड्छौ, त्यसै क्षण तिमीले आफ्नो शक्ति फिर्ता लिन्छौ। कमेन्टमा लेख, मेरो चुप्पी मेरो शक्ति हो।
नम्बर 4, अलग हुन सिक, भिख नमाग। ध्यान, माया वा अन्तिम उत्तरको लागि भिख माग्नु, यही कुराले मानिसलाई कमजोर बनाउँछ। जुन कुराको पछि तिमी दौडिन्छौ, त्यही कुराले तिमीलाई सानो देखाउँछ। डिट्याचमेन्ट चिसोपन होइन, यो आत्मनियन्त्रण हो। यो त्यो क्षमता हो जहाँ तिमी आफ्नो आत्मसम्मानलाई चोट पुर्याउने कुनै पनि कुराबाट टाढा जान सक्छौ। धेरै मानिसहरूले आसक्तिलाई वफादारी सम्झन्छन्, तर वफादारी शक्ति हो, आसक्ति निर्भरता हो। जब कोही टाढा जान्छ, बलिया मानिसहरू पिछा गर्दैनन्, उनीहरू चुपचाप हट्छन्। तिनीहरूको अनुपस्थिति नै तिनीहरूको उत्तर हुन्छ। असली शक्ति त्यो हो जब तिमी कसैलाई गहिरो माया गर्छौ, तर आवश्यकता परे त्यही क्षण टाढा जान पनि सक्छौ। कमेन्टमा लेख, म मानिसहरूभन्दा आफ्नो शान्तिलाई प्राथमिकता दिन्छु। नम्बर 5, सीमाहरू तिम्रो ढाल हुन्। सीमाहरू ती अदृश्य पर्खाल हुन् जसले तिम्रो शान्तिलाई सुरक्षित राख्छन्। सीमाविहीन जीवन खुला ढोका जस्तै हुन्छ, जहाँ जोसुकैले आएर तिमीलाई प्रयोग गर्न सक्छ। तिमीलाई सिकाइएको थियो ना भन्नु स्वार्थीपन हो, तर सत्य के हो भने आफ्नो सीमाहरू नबनाउनु आफैमाथिको अन्याय हो। जब तिमी अपमान सहन्छौ, तिमी आफ्नो मूल्य घटाउँछौ। जब तिमी बिना परिणाम सबैलाई माफ गर्छौ, तिमी आफ्नो सम्मान कम गर्छौ। सीमाहरू क्रूरता होइन।
नम्बर 6, चुप्पीको कलामा निपुण बन। चुप्पी त्यो हतियार हो जुन बुद्धिमान मानिसहरूले प्रयोग गर्छन्। धेरै मानिसहरू चुप्पीसँग डराउँछन् किनकि चुप्पीले उनीहरूको भित्रको असुरक्षा देखाउँछ। तर हरेक अनावश्यक शब्द कसैको हातमा तिम्रो विरुद्धको हतियार बन्न सक्छ। म्याकियावेलीले भनेका थिए, आफ्ना सबै विचारहरू कहिल्यै नखोल। चुप्पीले तिमीलाई अपठनीय बनाउँछ, रहस्यमय बनाउँछ। जब कसैले तिमीलाई उक्साउँछ, शान्त रह। जब कसैले तिमीलाई गलत बुझ्छ, सबैलाई सच्याइरहनु आवश्यक छैन। कहिलेकाहीँ चुप रहनु नै सबैभन्दा शक्तिशाली उत्तर हुन्छ। कमेन्टमा लेख, मेरो चुप्पीले अराजकतालाई नियन्त्रण गर्छ।
नम्बर 7, अन्धो वफादारी नदेखाऊ। वफादारी शक्तिशाली कुरा हो, तर केवल तब जब त्यो सोचेर दिइएको हुन्छ। अन्धो वफादारी धेरै पटक कमजोरी बन्छ। म्याकियावेलीले भनेका थिए, मानिसहरू कृतघ्न, परिवर्तनशील र धोकेबाज हुन सक्छन्। यसैले आफ्नो वफादारी सधैँ सोचेर देऊ। वफादारी कमाइन्छ, मागेर पाइँदैन। बलिया मानिसहरू व्यक्तिसँग मात्र बाँधिँदैनन्, उनीहरू आफ्नो उद्देश्यसँग बाँधिन्छन्। तिम्रो वफादारी सोचिएको, स्पष्ट र आत्मसम्मानसहित हुनुपर्छ। कमेन्टमा लेख, म आफ्नो मूल्य बुझेर सम्बन्ध बनाउँछु। नम्बर 8, अटुट बन। अटुट बन्नु शक्तिको सबैभन्दा उच्च रूप हो। त्यो अवस्था जहाँ न अपमान, न धोका, न म्यानिपुलेसन तिमीलाई भित्रबाट तोड्न सक्छ। यो अहङ्कार होइन, यो आफूमाथिको पूर्ण नियन्त्रण हो। दुनियाँ सधैँ कठिन हुनेछ। मानिसहरूले तिम्रो धैर्यको परीक्षा लिनेछन्। परिस्थितिहरू सधैँ तिम्रो पक्षमा हुँदैनन्, तर अटुट मानिसहरू हल्लिँदैनन्। म्याकियावेलीले भनेका थिए, जो आफ्नो मालिक आफै हुन सक्दैन, ऊ कहिल्यै स्वतन्त्र हुँदैन। जब तिमी अनुमोदनको पछि दौडिन छाड्छौ, तिमी आफ्नो शक्ति फिर्ता लिन्छौ। त्यही शक्ति तिम्रो किल्ला बन्छ। अटुट मानिसहरू आफ्नो समय, सिप, अनुशासन र विकासमा लगानी गर्छन्, अरूको स्वीकृतिमा होइन। जुन दिन तिमी यो अवस्थामा पुग्छौ, मानिसहरूले तिम्रो उपस्थितिलाई महसुस गर्न थाल्छन्।
कमेन्टमा लेख, कसैले पनि मलाई तोड्न सक्दैन।
समापन। दुनियाँले तिमीलाई तोड्ने प्रयास गर्नेछ। तिम्रो धैर्यको परीक्षा हुनेछ। तिम्रो विश्वासमाथि चोट पुग्नेछ। तिम्रो दयालुपनको फाइदा उठाइनेछ। तर आजबाट सबै कुरा बदलिन सक्छ। आज तिमीले सिक्यौ, कृतज्ञ मानिसहरूमा ऊर्जा खर्च गर्न बन्द गर्न, पीडालाई शक्तिमा बदल्न, सबैबाट बुझिनुपर्ने आवश्यकता हटाउन, आत्मसम्मानका लागि टाढा जान, बलिया सीमाहरू बनाउन, चुप्पीलाई शक्ति बनाउन, वफादारी सोचेर दिन र अन्ततः अटुट बन्न। अब तिमी त्यो व्यक्ति होइनौ जसलाई दुनियाँले सजिलै मोड्न सक्थ्यो। अब तिमी त्यो व्यक्ति बन्दैछौ जसले आफ्नो जीवन आफ्नै शर्तमा जिउँछ।